That is your mindset है। ट्रेडिङमा चाहिँ हजुर चाहिँ पछाडि के पर्नुहुन्छ कि एउटा राम्रो सेटअप चाहियो, सेटअप चाहियो, सेटअप चाहियो। नो, यो राम्रो सेटअपको पछाडि नलागेर हजुरले चाहिँ दुईटा कुरामा ध्यान दिनु। That is your mindset बनाउनु, प्रपर एउटा माइन्डसेट बनाउनु हुन्छ। मेरो माइन्डसेट के छ होइन, लाइक म एक दिनको कतिवटा ट्रेड लिन्छु कुराहरू, फर्स्ट ट्रेड लिँदाखेरि मेरो एसएल हिट भइरहेको छ कि छैन, म कतिको डिसिप्लिन छु, मसँग प्यासेन्स छ कि छैन होइन, त्यो कुराहरू चाहिँ राम्रो बनाउनुहुन्छ भने हजुरलाई चाहिँ धेरै इम्प्रुभ हुन्छ। ट्रेडिङमा चाहिँ इजिली पैसा कमाउनु सक्नुहुन्छ। मान्छे चाहिँ सेटअपको पछाडि भाग्छ, मलाई सेटअप चाहियो, सेटअप चाहियो, सेटअप चाहियो, यो केही कुरा होइन है। जस्ट यो एउटा टेक्निकल थिङ हो। हजुरले चाहिँ एक दिन आधा घन्टा 2 घन्टामा मजाले इजिली सिक्न सक्नुहुन्छ। यसको पछाडि चाहिँ भाग्न छोडिदिनु। हजुरले चाहिँ के इम्प्रुभ गर्नु भन्दाखेरि माइन्डसेट र एउटा रिस्क म्यानेजमेन्ट चाहिँ एकदम राम्रो बनाउनु। यो दुईटा कुराहरू रिस्क म्यानेजमेन्ट र माइन्डसेटलाई राम्रो बनाउनुहुन्छ भने हजुरसँग त्यति राम्रो सेटअप नभए नि हजुरले चाहिँ मजाले अरूभन्दा चाहिँ राम्रो विन गर्न सक्नुहुन्छ है। ट्रस्ट मी, यही कुरा इम्पोर्टेन्ट हो। हाम्रो सेटअपको पछाडि नजानु, माइन्डसेट र रिस्क म्यानेजमेन्टहरूलाई चाहिँ प्रपर राख्नु। बुझ्नु पर्यो कि मसँग कतिको क्यापेसिटी छ, म कतिको ट्रेड लिन रेडी छु, कतिको एसएल हिट हुन म रेडी छु, त्यो कुराहरूले चाहिँ आफ्नो माइन्डमा बनाउनु, अरूलाई छोडिदिनु। सोसल मिडियाको थ्रुबाट हेरेर हाम्रो जुन एक्सपेक्टेसनहरू बढेको छ त्यो कुराहरूले चाहिँ पछाडि राखिदिनु। त्यो कुराहरू रियालिटी हुँदैन। ट्रेडिङले एउटा कुरा माग्छ, that is your time. यो टाइममा मजाले फोकस गरेर बस्नु, टाइम लाग्छ। हजुरले पक्कै पनि यो एचिभ, यो जुन टार्गेट राख्नु भएको छ यहाँसम्म पुग्छु भन्ने कुराहरूसम्म पुग्नुहुन्छ, तर यो चाहिँ टाइम लाग्छ र टाइम मजाले दिनु। माइन्डसेट र रिस्क म्यानेजमेन्ट चाहिँ मजाले गर्नु है। सेटअपको पछाडि नजानु। हजुरसँग जुन सेटअप छ त्यही सेटअपमा चाहिँ हजुरले बायस अलिकति स्ट्रङ गर्नु, बायस मजाले बनाउनु। बायस चाहिँ ठिक भइसकेपछि हजुरले चाहिँ माइन्डसेटहरू अनि रिस्क म्यानेजमेन्टमा वर्क गरेर त्यसपछि चाहिँ हजुरहरू पनि मजाले गेन गर्न सक्नुहुन्छ है।